www.majjakotv.com रमाइलो छ।
सबैलाई स्वागत छ। भन्नुपर्ने कुरा केही पनि छैन, तर आदरणीय दाई विकास दाई अनि सुशीलजी अनि हाम्रो एफडीको एकदम आदरणीय व्यक्तित्वहरू, आदरणीय पूजनीय ढोगनीय मेरो पत्रकार बन्धुहरू, मित्रहरू, भाइहरू, वास्तवमा जे सम्बोधन गर्दा पनि कमी लाग्छ, किनभने यति धेरै हामीले गरेको कामलाई यति धेरै फुलबुट्टा भरेर उहाँहरूले त्यो देखाइदिनुहुन्छ मिडिया मार्फत, आफ्नो क्षमताभन्दा पनि धेरै नै गरेको फिल गराउनुहुन्छ अनि झन् धेरै गर्न मन लाग्छ हामीलाई। भनेपछि यति धेरै मायाका शब्दहरू मैले खर्च्दा पनि पुग्दैन। र आज स्पेसल्ली जोडिन खोजेका छौँ हामी एमआरआर ग्रुपसँग। विक्रमजी हामीसँगै हुनुहुन्छ। यो हाम्रो कार्यक्रम दिपक दिपाको हातेमालो अभियान, हातेमालो कार्यक्रमलाई चाहिँ यो यसको उद्देश्य, यसको बारेमा चाहिँ म मेरो साथी, मेरो मित्र दिपकजीलाई चाहिँ यसको उद्देश्यलाई भनिदिनु हुन अनुरोध गर्दछु।
सबै साथीहरू, यहाँ उपस्थित आदरणीय दाईहरू, पत्रकार साथीहरू, अब धेरै कुरा बोल्ने कुरा त केही पनि छैन। दिपाजीले जुन छोटो भन्नुभएको छ त्यसमै सबै कुरा क्लियर छ। अब अहिले यो मौसम यस्तो छ, हामीहरूले जाडोमा कठाङ्ग्रिरहेका मान्छेहरू, हाम्रा नेपाली दाजुभाइहरू हेर्छौँ, अनि त्यसमाथि भूकम्प पीडित दाजुभाइहरू विशेष गरेर यो हिउँले छोपेको त्यो छाप्रो देख्दैखेरि हामीलाई जाडो भयो र त्यहाँ न्यानो बाँडौँ भन्ने एउटा अभियान पनि सोच्यौँ। त्यस कारणले अनि एमआरआर ग्रुप एकदमै एक्टिभ ग्रुप छ, उहाँलाई फोन गर्दाखेरि उहाँहरूको जाने कार्यक्रम पनि लगभग लगभग तय रहेछ। अनि त्यसपछि अनि हामीले एउटा के निधो गऱ्यौँ भने हामी पनि यसमा हात बढाउँ र हाम्रा पछिल्ला कामहरू विशेष गरेर चलचित्र छयकान छ, वडा नम्बर 6 जस्ता चलचित्रहरू हिट भए, केही मुद्रा पनि आर्जन गरियो र पछि अनि हामीलाई के महसुस भयो भने यो हाम्रो पनि आफ्नो दायित्व हो र हामी कुनै एनजिओ आइएनजिओसँग सहयोग लिएर अनि त्यसपछि त्यो सामानहरू त्यहाँ पुर्याइदिएर अथवा त्यसको रूपमा पनि गर्न सक्थ्यौँ। तर हामीले चाहिँ होइन, दिपक दिपा व्यक्तिगत रूपमा नै केही सहयोग गरौँ भन्ने लाग्यो। र सामाजिक सञ्जालमा मैले न्यानो बाँडौँ, मनोरञ्जन मात्र होइन, न्यानो बाँडौँ, न्यानो पनि बाँडौँ भनेर एउटा स्ट्याटस लेखेँ। त्यसपछि हाम्रै यहाँ दाईहरू, विकास दाईहरूले पनि आइडिया दिनुभयो लुगा कलेक्ट गर्ने तरिका चाहिँ। अनि मैले सामाजिक सञ्जालमा राखेँ, राम्रै लुगाहरू कलेक्ट पनि भयो। अनि त्यसपछि अनि अहिले अब मुद्रा पनि केही पैसा दिउँ भनेर अनि हामीले दिपाजी मैले के डिसिसन गऱ्यौँ भने यो सामान सँगसँगै 2 लाख रुपियाँ हामी यो अभियानलाई दिँदैछौँ र अर्को 1 लाख रुपियाँ चाहिँ एचआइभी सङ्क्रमित बालबालिकाहरूको लागि जहाँ किर्तिपुरमा एउटा स्कुल छ, त्यो हामीले पढ्न पायौँ र त्यो स्कुललाई हामीले डोनेट गर्नलाई एउटा त्यो ठाउँ 1 लाख रुपियाँ र यो अभियानको लागि 2 लाख रुपियाँ हामीले छुट्यायौँ। 2 लाख रुपियाँ यसलाई दिएका थियौँ। र एउटा रमाइलो घटना के घट्यो भने एउटा कार्यक्रममा जानलाई हामीले सिङ्गापुरमा, सायद सिङ्गापुरको लागि भनेर एउटा कार्यक्रमको लागि कति पैसा हामीले लिएका थियौँ, त्यसलाई के भन्छ त्यो पैसालाई,
एडभान्स।
एडभान्स लिएका थियौँ र त्यो एडभान्स लिएको कार्यक्रम, त्यो कार्यक्रम क्यान्सल भयो। अनि क्यान्सल भएपछि अब कार्यक्रम पनि नहुने भयो। अब के गर्ने भनेपछि यो 1 लाख रुपियाँ चाहिँ हामीले यहाँ दिउँ भनेर त्यसरी उहाँ पनि आउनु भएको छ जसले हामीलाई एडभान्स दिनुभएको थियो। र त्यो 2 लाख र यो 1 लाख 3 लाख हामीले यो सामाजिक कामको लागि छुट्याएका छौँ। यो हाम्रो व्यक्तिगत तर्फबाट 2 लाख रुपियाँ आज हामी 2 लाख रुपियाँ र केही कपडाहरू हामी अहिले विक्रमजीलाई यहाँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
जस्तो विक्रमजीको पनि केही कुराहरू सुनौँ न, के भन्नुहुन्छ यो?
त्यो 1 लाख सिङ्गापुरको एडभान्स हो।
त्यो एडभान्स पनि हामीले यसमै इन्क्लुड गरेका छौँ।
जस्तो कलाकारसँगको यो एसोसिएसन छ नि तपाईँको, यो एसोसिएट भइरहनु भएको छ, यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
हजुर, सर्वप्रथम नमस्कार सबैजना हाम्रो कलाकार दाजुभाइ दिदीबहिनीहरू, हाम्रो पत्रकार मित्रहरू सबैजनालाई धन्यवाद छ। सामाजिक सञ्जालबाट परिवर्तन सम्भव छ भन्ने एउटा हाम्रो प्रयास हो। र जुन हाम्रो सामाजिक सञ्जालमा हाम्रो युवा पुस्ताले समय खेर फालिरहनु भएको छ, त्यो समयलाई उत्पादक रूपमा लगाएर हामीले समाजको विकासदेखि राष्ट्रको विकाससम्म हामीले त्यो समयलाई खर्च गर्न सक्छौँ सामाजिक सञ्जाल चलाएरै भन्ने एउटा उदाहरण हामीले मेन्स रुम रिलोडेड एमआरआरलाई प्रस्तुत गरेका छौँ। र त्यसमा अहिले हामीसँग करेन्टली 80,000 जना जति सदस्य हुनुहुन्छ र विभिन्न देशमा र विभिन्न जिल्लामा क्रियाशील हुनुहुन्छ। र भर्खरै उहाँहरू पनि जापान गएर आउनु भएको थियो। त्यहाँ पनि हाम्रो जापानमा रहेको हाम्रो एमआरआरका साथीहरूसँग उहाँहरूले एउटा कार्यक्रममा पनि सहभागी भएर आउनुभयो। र भूकम्पमा हामी धेरै ठाउँमा गएका थियौँ र त्यसपछि अब जुन जाडो आयो, न्युज आयो, हामीले केही पहिला प्लान पनि गरेका थियौँ, तर कपडा उठाउनुभन्दा कपडा ठाउँमा लैजानु त्यो व्यवस्थापन गर्नु एकदमै चुनौतीपूर्ण छ। र हामीले यसको लागि धेरै चरणको मिटिङ पनि गरेका थियौँ कपडा उठाउनको लागि, तर त्यो ढुवानी खर्च एकदमै धेरै लाग्ने। जस्तो कि अहिले हामीले एक ट्रक कपडा लिएर गयौँ भने टाढाको बाटोमा करिब 50,000 रुपियाँ त खर्च नै लाग्ने छ। र ठिकै छ, हामी जे जस्तो होला हामी अब तँ आँट म पुऱ्याउँछु भन्ने जुन एउटा नेपालीमा भनाइ नै छ, हामीले आँट्यौँ र पुग्दैछ। हामीले कपडाहरू कलेक्सन गऱ्यौँ, राम्रै कपडा कलेक्सन भयो। र अब जाने कसरी त भन्दाखेरि ठ्याक्कै उहाँहरूसँग पनि भेट भयो र हामीले गोर्खाको लोकेसन स्क्यानिङ गरिरहेका छौँ। जुन बारपाक र लार्पाकको कुरा थियो, त्यहाँ हामीले कोअर्डिनेसनहरू गर्दाखेरि अरू संस्थाहरू पनि पुग्ने प्रयास गरिरहनु भएको र त्यहाँ जुन लोकल भलन्टियरहरू हुनुहुन्छ पिन, उहाँहरूको एउटा अर्गनाइजेसन पिन हुँदो रहेछ, त्यहाँ हामीले पनि कोअर्डिनेट गरिरहेका छौँ। र भोलि हाम्रो मुभ हुने प्लान थियो, तर त्यहाँ अहिले नआउनु, बाटोको अवस्था र हिउँले गर्दाखेरि अलिकति अप्ठ्यारो छ। हामीले त्यहाँ कोअर्डिनेसन गरिरहेका छौँ र उहाँहरूले पनि राम्रै कपडा कलेक्सन गर्नुभएको मैले देखेको छु। र हाम्रो गाडी पनि आउँदैछ, त्यहाँबाट हामी कपडालाई एक ठाउँमा हामी राखेर कपडा सर्टिङ गरेर सम्भवतः हामी पर्सि मुभ हुन्छौँ। र गोर्खाबाट जुन हाम्रो सोती खोलाबाट गएर हामी त्यहाँबाट लगभग 2 दिन हिँडेर केरौझा भन्ने ठाउँ छ, हामीले त्यहाँसम्मको बासिन्दालाई एउटा मिड पोइन्टमा कल गरेर, किनभने जहाँ गाडी पुग्ने ठाउँमा त पुगिरहेको छ इनफ, हामीले 4-5वटा ब्ल्याङ्केट एउटै घरमा भएको पनि पाइरहेका छौँ। त्यस्तोमा पठाउनु हाम्रो उद्देश्य होइन, किन हामी अर्गनाइजेसन होइन, हामीले देखाउनको लागि गर्ने होइन, एउटा हाम्रो मनमा चाहिँ परेको छ, त्यहाँको चिसोले हामीलाई पनि हानेको छ र हामीले एउटा परिवर्तन सम्भव छ भनेर देखाउने हो। पहिला भनेको सरकारी हरेक सरकारले के गर्छ भनेर ताकेर बस्ने अवस्था थियो। आज सबैजना जागरुक भएका छौँ। हामी युवाहरू, विभिन्न युवाहरूले आफ्नो तरिकाले गर्नुभएको छ, हाम्रो कलाकारहरू पनि देख्न सक्छौँ आफ्नै तरिकाले राख्नु भएको छ। र यसरी नै हामी सबैले आफ्नो क्षेत्रबाट गर्दै गयो भने जुन देशमा आपतकालीन परिस्थितिदेखि लिएर देशको आर्थिक अवस्था सबैमा हामीले चाहिँ एकदम आमूल परिवर्तन पनि ल्याउन सक्छौँ भन्ने एउटा हाम्रो प्रयास हो। र त्यसैले गर्दाखेरि एकदम नपुगेको ठाउँमा हाम्रो जाने प्रयास हुन्छ र उहाँहरूले जुन थप कपडाहरू कलेक्सन गर्नुभएको छ र जुन आर्थिक सहयोग 2 लाख रुपियाँको प्रतिबद्धता पनि जनाउनु भएको छ र त्यसले चाहिँ हामी एकदमै जसलाई धेरै आवश्यक छ त्यो ठाउँमा पुग्ने हाम्रो योजना छ। र सम्भवतः पर्सि हामी गोर्खा मुभ हुन्छौँ र उहाँहरूलाई र तपाईँहरू इन्टायर टिमलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूले सहयोग गरिदिनु भयो र हाम्रो अभियानलाई तपाईँहरूले प्रमोट गरिदिनु भयो। र यो अभियान प्रमोट गर्नुको उद्देश्य हामीले यस्तो गर्दैछौँ मात्रै होइन कि हामीले यहाँ गरिरहेको छौँ एक ठाउँमा, हामी त देशैभरि जान सक्दैनौँ, 75 जिल्ला छन् भनेपछि सबै जिल्लामा आफ्नो साथीहरू त्यसरी उठेर यसरी पनि गर्न सकिँदो रहेछ। हामीले कपडा उठायो भने सहयोगी हातहरू पनि आउँछन् भनेर त्यसरी हामी सबै ठाउँमा पुग्न सक्छौँ। हजुर
जस्तो यो अब सेल्फ मोटिभेटेड युथहरूको एउटा यो फोरम भयो नि त, तपाईँहरूसँग अरू अब तपाईँलाई हेरिसके पछाडि अरू मानिसहरू पनि तपाईँहरूसँग जोडिन चाहलान् यो सामाजिक कार्यमा होइन, कसरी तपाईँहरूसँग कनेक्ट?
हजुर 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 हजुर। हामीसँग कनेक्ट हुनलाई हाम्रो men's room reloaded the secret Facebook group हो, नामै मेन्स हाम्रो पुरुष साथीहरूको लागि हो र हाम्रो पेज पनि छ र हाम्रो पेजबाट कनेक्ट हुन सक्नुहुन्छ र हामीले पेजमा हाम्रो इन्फर्मेसन दिइरहेको हुन्छौँ, कसलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो पर्टिकुलर इभेन्टको लागि भनेर र त्यहाँ हामीले पोस्ट गर्छौँ र त्यहीँबाट फोन आउँछ र हामी त्यसरी कनेक्ट भएर ल यसरी अगाडि बढ्छौँ। एकदम निस्वार्थ रूपमा छौँ भने we are ready to do भनेर हामी अगाडि बढ्छौँ।
Okay, thank you very much. र दिपक दिपालाई एउटा कुरा म सोधिहाल्न चाहन्छु, जस्तो कलाकारिताभित्रको मजामा त वर्षौँदेखि तपाईँहरू रमिरहनु भएको छ, सारा देशदेखि विदेशमा रहेका नेपालीहरूलाई मजा बाँडिरहनु भएको छ, यो समाजसेवाभित्रको मजा चाहिँ के हुँदो रहेछ?
हस्।
यसको शब्दै छैन, त्यति धेरै मजा आउँछ। जुन कलाकारिता गर्दाखेरिको मजा त्यो एक किसिमको एक ठाउँमा गएर त्यसमा हामी आउट पनि हुन सक्छौँ, तर यो मजा भनेको यो सामाजिक क्षेत्रमा गरेको मजा र सकेको पनि मजा, किनभने हामी पनि हिजो भोका नाङ्गा थियौँ, हामी पनि हिजो खान नसक्ने स्थितिमा थियौँ, तर आज भगवानको कृपाले हामीले छोएका कामहरू सबैजनाले, दर्शक, पत्रकार, हाम्रा शुभचिन्तकहरू सबैले मन पराएर आज हामीलाई केही मात्रामा अलिकति सक्षम बनाइदिनु भएको छ। र त्यो सक्षमताको हिसाबले चाहिँ हामीले केही रकम हामीले पहिलादेखि पनि गरिरहेको थियौँ, तर यो भन्नेवाला थिएनौँ, हामी यो यसरी अगाडि आएर भन्नेवाला थिएनौँ। तर एउटा के भयो भने दिपक दिपाले गरेको कामहरूलाई भयो भने चाहिँ झन् धेरै ऐना देखाएको काम होला, झन् धेरै मान्छेहरूको अघि विक्रमजीले भने जस्तै वास्तवमा सामाजिक सञ्जालबाट परिवर्तन सम्भव छ भने जस्तै हामीले गरेका कामहरूबाट पनि अरू अरू मान्छेमा पनि अझै चेतना फैलियोस्, अझै राम्रो कामहरू होस्। किनभने कसै कसैलाई गर्न मन लागेको हुन्छ, लाज पनि लागिरहेको हुन्छ, फेरि यति थोरै पैसा छ, यति थोरै सामान छ, गर्ने कि नगर्ने भनेर हिचकिचाएको पनि हुनसक्छ। तर हामी दुईजनाले गरिसकेपछि चाहिँ झन् ए गर्नुपर्ने रहेछ भनेर अगाडि बढ्नलाई एउटा केही टेवा मिल्छ कि, एउटा सेवा मिल्छ कि, त्यति भएर पनि हामी लागेका हौँ। वास्तवमा सामाजिक क्षेत्रको मजा भनेको मजा छ।
जस्तो हास्य कलाकारले हाँसो त बाँड्छन्, मानिसहरूको दुखेको मनलाई पनि एक किसिमले आफ्नो कलाकारिताबाट क्रमशः त्यो सिलाइरहेको पनि हुन्छ होइन। जस्तो हरिदा मदन दाईको कुरा होस्, धुर्मु सुन्तलीको कुरा होस्, सँगसँगै अब दिपक राज गिरीलाई तपाईँहरू हेरेर दर्शकलाई चाहिँ यो जुन अभियानमा अरूलाई पनि सरिक हुनलाई तपाईँ कसरी आह्वान गर्न चाहनुहुन्छ?
होइन, मैले चाहिँ अब हाम्रो अलिकति फरक चाहिँ के छ भने हामी अघि पनि भनिरहेको छौँ, हामी कुनै संस्था, कुनै सङ्घ अथवा एनजिओ आइएनजिओहरूसँग एसोसिएट भएर त्योसँग सहकार्य गरेर काम गरिरहेको छैनौँ अहिले। र त्यसको लागि टाइम पनि छ, अलि पछि गरौँला पनि। तर अहिले चाहिँ के भने हामीले एउटा अभियान ल्याएका छौँ भने हाम्रो कमाइको एटलिस्ट 10% पैसा चाहिँ सामाजिक सेवामा लागोस्। र मैले अघि भनिहालेँ, यो चाहिँ लाइफ लङको लागि हो र यो हो रियल ट्याक्स।
यो लाइफ लङको लागि नै हो अब तपाईँहरूले।
यो चाहिँ रियल ट्याक्स रियल ठाउँमा जान्छ। हाम्रो जस्तो गरिब देशमा वास्तवमा ट्याक्स किन तिरिन्छ भने बत्ती, पानी, सुविधा, सुरक्षा यी सब कुराको लागि ट्याक्स तिर्ने हो। तर हाम्रो देशमा भलै त्यो ट्याक्स तिरेको सही रूपमा पाउँदैनौँ। र यो चाहिँ रियल ट्याक्स हो, जनताको माया। हाम्रो सिनेमा हिट गर्ने भनेको उहाँहरू नै हो। दर्शकले नै सिनेमा नहेरिकन हिट हुँदैन र उहाँहरूले नै गरेको पैसा उहाँहरूलाई नै रिफन्ड गरेको हामीले यो 10% जुन आयो उहाँको मेरो, हामीले पहिलेदेखि नै बालबालिकाहरू, हाम्रो केही बालबालिका गरिरहेका छन् र त्यो गरिरहेका थियौँ। तर त्यसलाई हामीले यो मिडिया सामु चाहिँ अहिले किनभने सहयोग व्यक्तिगत तौरबाटै नै गरौँ भन्ने हाम्रो एउटा नारा छ र त्यही नारा अनुसार अहिले हाम्रै कमाइको अघि मैले पनि भने एउटा प्रोग्राममा जाँदै थियो हामी सिङ्गापुर, त्यहाँ प्रोग्राम फिक्स भएको थियो, त्यो प्रोग्राम भएन। अनि त्यो के भने त्यसको 1 लाख रुपियाँ यहीँ नै राखिदियो, प्रोग्राम क्यान्सल भयो। ल यो पैसा के हो भने यो पैसा हामीलाई
त्यो एडभान्स आएको पैसा किन हामी खाने, हामीले खाने भन्दा पनि काहीँ लगाउने भनेर हामीले लगाएका हौँ।
एउटा यहाँ भयो। अनि त्यसपछि उहाँले 1 लाख, मैले 1 लाख गरेर जम्मै 3 लाख रुपियाँको हामीले यो कार्यक्रम गऱ्यौँ। 1 लाख रुपियाँ त्यो एचआइभी सङ्क्रमित बालबालिका जान्छ, 2 लाख रुपियाँ हामी यो एमआरआर ग्रुपसँग सहकार्य गर्दैछौँ।
दिपक दिपाको यो जुन सामाजिक कार्य छ, यो हातेमालो कार्यक्रम भनेर पनि भनिएको छ होइन, यो एउटा सोसल रेस्पोन्सिबिलिटीको राम्रो उदाहरण पनि यो सदैव कायम रहोस्। तपाईँलाई एकदमै धेरै धेरै शुभकामना छ। भिक्टिमहरू सामु तपाईँहरूले गर्नुभएको जुन कन्ट्रिब्युसन छ त्यो पुगोस्, शुभकामना छ।
हस्, thank you. सबैभन्दा ठुलो तपाईँहरूले प्रचार प्रसारलाई एकदमै महत्त्वको साथ गरिदिनु भयो भने एटलिस्ट अरू पनि साथीहरू पनि जागरुक हुन् र यो सामाजिक सहयोग सम्बन्धित ठाउँमा पुगोस् भन्ने त्यही नै हो।
सक्नेले गरौँ भन्ने पनि हाम्रो उद्देश्य पनि हो। चुप लाएर बस्ने होइन, सक्नेले पनि केही चाहिँ गरौँ है, किनभने
धन हुने त धेरै होला, मन हुने कम छन्।
एकदमै एक्ज्याक्टली एकदम राम्रो कुरा गर्नुभयो।
घरमा थन्किएका कति यति एउटा कपडा छ मान्छेको, तर त्यो चिज एउटा जाडोले डगडग कामिरहेका मान्छेहरू थुप्रो छन् र हामीसँग थुप्रै लुगाहरू घरमा एक्स्ट्रा परिरहेछ। यो पनि एउटा सहयोग नै हो जस्तो लाग्छ मलाई।
र सामाजिक दायित्वको लागि सामाजिक ट्याक्स तिरिरहेछौँ, त्यो चाहिँ नैतिक ट्याक्स चाहिँ तिर्यौँ, अब त्यो
यो चाहिँ नैतिक ट्याक्स हो।
हस्, thank you very much.
Feel भइरहेछ।
Thank you.
हस्, thank you.
र अब
देऊ न।
यो 2 एचआइभी सङ्क्रमित बालबालिकाको स्कुलको लागि
भोलि पर्सि मेरो बिहे भयो भने त वास्तवमा भनेको म तमझम गरेर गर्दिनँ, यसरी नै सामाजिक सेवामा पैसा दिएर नि बिहा गर्छु।
भयो भने।
ल।
भयो भने।
www.majjakotv.com रमाइलो छ।